के छ मेरो केटाहरू, अल्ले चल्ले फेरि स्वागत छ तामा भ्लग सिरिज डे 6 मा।
यस्तो छ अब क्या अनि अब यस्तो छ।
हेर्दा हेर्दै 6 दिन बितिसकेको छ। कृष्ण भाइ पनि ब्याक भइसकेको छ पोखराबाट।
विदेशसँग छ अब ज्ञान भ्लग गरेको, अब खाना पाइएन, भात खान पाइन्छ कि भ्लग गरेर भनेको पाइन्न कि क्या।
ठिक छ। आज वेट नापेको कति केजी रे?
110।
के भन्नु नभन्ने त्यो चाहिँ
नभन्ने जस ठिकै छ, राम्रै छ वेट।
फिट अफ they बबाल छ।
50-60 रुपियाँ छ, 50-60।
जस आजको मेन भ्लग चाहिँ, अब मेन भ्लग त के हो, जे नर्मल दिनमा जे जे चल्छ त्यही कुरा देखाउने हो। आफ्नो कामहरू सकाइसके पछाडि 5 बजे हामी भ्लग गर्न कोसिस गर्दैछौँ। 5 बजे आज हामी के गर्न जाँदैछौँ भनेपछि देउला भाइ के गर्न जाँदैछौँ?
कोठा भाडामा पाइन्छ दादा भन्न।
कोठा भाडामा त पाइन्छ, तर तेरो जस्तो मुख र कपाल यहीँ चाहिँ त
यसको जस्तो मुखरा कपाल त मान्छे हो मान्छे, तर तँ जस्तो अपराधीको लागि कोठा भाडा पाइन्छ।
मलाई त कोठा भाडामा दिँदै दिँदैन, मलाई त कोठा भाडामा दिँदै दिँदैन। 200 रिटर्न दिनु न।
एउटा चुरोट पनि नखाने मान्छेलाई यस्तो कपाल बोकेर,
चुरोट होइन,
यस्तो यस्तो कपाल लिएर भाडा माग्न गयो भने के भाइ गाँजा खाने गरेछ छैन भनेर पहिलो प्रश्नै त्यही आउला भन्ने टेन्सन। के चाहिँ लाग्छ, के भन्न चाहन्छ? पिसाबाट हान्न चाहन्छौ
ल यहाँ दिन्न एकचोटि अन्त।
ग्रिन डे अलिकति
अनि साथी कस्तो बोकेर जानु लाग्छ नि, ल्याउँछु नि त दिन्न।
साथी? म होइन, म
यो माथि हुन्छ है दाइ जुत्ताको माथि।
साथी चाहिँ यस्तो बोकेर जानु लाग्छ गाइस, गन्जीमा यस्तो यस्तो कपाल भएको मान्छे।
ल छट छट छट
पम्पै पम्प। यसमा ब्याकग्राउन्ड म्युजिक हाल्नुपर्छ रे हामीले जिमवाला। This is the rhythm of the night.
यस्तो चाहिँ राख्नु पर्दैन।
यस्तो चाहिँ राख्नुपर्छ अरे।
ए
जहाँ पनि
कति केजी रे दाइ? 110।
3 पाउ।
ल केटाहरू रमाइलोलाई साइडमा राख्दै हामी चाहिँ अब कोठा खोज्ने क्रममा जाँदैछौँ, स्टुडियोको लागि हो।
साँच्ची गन्जीमा नखानु नि दाइ।
साँच्चीकै हो, यो कुरा चाहिँ कुनै पनि जोक होइन। यदि तपाईँहरू पनि गङ्गोपुरतिर बस्नुहुन्छ, कोठा रेन्टमा दिन चाहनुहुन्छ, एकदमै सरसफाइ भइहाल्छ, मान्छे खासै हुँदैन। अब हरेक दिन भिडियो खिच्ने हो, त्यसको लागि युज गरिन्छ। तपाईँहरूको कोठा खाली चाहिँ केही छ भने हामीलाई ढुक्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो नम्बरहरू छ।
हजुर को आउनु पठाउने हो?
अनि here comes my beautiful wife. Hello,
तपाईँलाई
कोकी छोडो हो, कोकी छोडो हो, कोकी छोडोको मम्मी हो, यस्तै छ केटाहरू। ए ल, टोइलेटमा को मान्छे छ भनेर म कुरेर बसिरहेको, चाबी खुल्ला देखेर भरे यहाँ लक गरिरहेको रहेछ। यस्तो रहेछ, मैले चाहिँ यो देखेर ल कान्छो त एकछिन नर्मल कुरा गर्दै गर, म टोइलेट गएर आइहाल्छु।
दाइ चाहिँ टोइलेट जानुभएको छ। मेरो कपाल यस्तो छ, कसले दिन्छ भाडामा?
ल टोइलेट गएको बेलामा यस्तो गर, अब सिधै बाटोमा भेट्छौँ है हामी।
ल ट्रान्जेक्सन
ल केटाहरू हामी लागिसकेको छौँ अब ट्याक्क लाएर खोज्नको लागि।
घर आएको गरौँ न।
सबभन्दा सुरुमा आफ्नै छेउको सटरबाट गरौँला होइन। सोध्न त ल, कल गर नम्बरमा। ल केटाहरू सुरुमा हामीले यहीँ पसलको छेउमा सटर यहाँ छ भनेपछि यता टुलेट भनेर छ। खासै गाह्रो त छैन क्या हो खोज्नलाई है, छेउमै भेटिए जस्तो छ त।
यहीँ भेट्यो अन्त।
यहाँ माथि कतै भेट्छ कि?
हेलो दाइ, तपाईँ घर बाहिर यहाँ टुलेट टालेर रहेछ नि। ए माथि छ भाडामा?
स्टुडियो हो हाम्रो।
हामीलाई चाहिँ स्टुडियोको लागि चाहिएको हो।
कसरी छ भाडा, के छ?
कसरी छ भाडा?
त्योभन्दा माथि?
त्योभन्दा माथि? ए सबभन्दा माथि भयो नि हुन्छ। हामीलाई एउटा कोठा भए पुग्छ होइन?
अनि एग्रिमेन्ट गरिदिनुहुन्छ?
अग्रिमेन्ट गरिदिनुहुन्छ?
ल अन्त तपाईँलाई म कन्ट्याक्ट गर्छु।
तपाईँलाई म कन्ट्याक्ट गर्छु।
ल let's go.
यता भित्रभित्रतिर चाहिँ पाउँछ कि हो रोडमा भन्दा नि?
ऊ यो बाजेलाई थाहा हुन्छ सबै, यो बाजे मेन मान्छे भेट भयो। बाटो काट्दैछौँ, एकदम बिस्तारै बाटो काट्नुपर्ने हुन्छ, हतार हतारमा ज्यान जान सक्छ।
यहाँको साइको साइको राइडरहरू, ओपी ओपी राइडरहरू हुन्छ नि। अङ्कल एउटा कोठा चाहिएको थियो कि?
हजुर,
कोठा चाहिएको थियो, छ र कतै तपाईँले चिन्नुभएको यताउति?
उयो पछाडि छ नि दुईवटा कोठा, दुईवटा नलिने।
कुन को पछाडि?
यो यही उतापट्टिको।
यसको उतापट्टि?
त्यो ओरेन्ज कलर घर हो।
हजुर,
यो घरको पछाडिपट्टि के छ र?
अर्को घर छ नि त त्यहाँ, हेर्नु भएको छैन त्यहाँ?
मैले त्यहाँ हेरेको छैन। हामीलाई स्टुडियोको लागि चाहिएको हो कि?
त्यहाँ त दुईवटा दिन्छु भन्छ, छुट्याएको दिन्न, अलि अँध्यारो रहेछ कोठा।
कोठा अँध्यारो छ, हामीलाई फेरि
अँध्यारो।
घाम लाग्दैन?
घाम लाग्दैन, घाम लाग्ने चाहिएको समस्या त्यो छ। अरू केही छ त अप्सनमा? नयाँ घरहरूतिर भयो भने चाहिँ ठिक हुन्थ्यो कि, ठुलो हाइट पनि ठुलो भएको के।
ए बुझाउँला नि त।
मलाई खबर गर्नु न है त्यस्तो केही परेमा। हस्, धन्यवाद। ल अङ्कलसँग सल्लाह गरिसके पछाडि पहिला पसलकै छेउमा टोइलेट भेटिन्छ, अनि पसलको बारीपट्टि कोठा खोजिदिने अङ्कल भेटिनुहुन्छ।
राम्रै लाग्छ।
राम्रै लक्षण हो। आज कोठा खोजेरै निक्लिन्छ क्या। ओ बेबे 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 come down, come down. हौरीमा बढी भुटीमा लुकी बढाउ
यो घरमा पायो भने चाहिँ
बसी न। यस्तो कमर्सियल जस्तो खालको घर भयो नि हो, यस्तो यस्तैमा चाहिँ पाउन सकिएला कि पाइयो भने नि। सोध त जा।
करियर एन्ड काउन्सिलिङ सेन्टर
तेस्रो फ्लोर, चौथो फ्लोरमा कतै खाली केही छ र? यता अफिसको लागि केही खाली ठाउँ छ भनेर सोध्नु पर्यो। छैन होला, भयो त। मान्छे हुनुहुन्न क्या हो? टोइलेट लेख्नुहुन्थ्यो होला होइन, खाली भए है त्यस्तो। ठिक रहेछ नि यो यार, ठुलो रहेछ।
दुईवटा मात्रै कोठा खाली रहेछ नि।
हो यस्तो झ्याल चाहियो क्या, टक्क खोलेर बल्ल हुन्छ क्या। त्यही भएर नयाँ घरहरू चाहिँ हाम्रो मेन टार्गेट भनेको नयाँ घर रहेछ क्या। अब नयाँ घरमा अब सिलिङको हाइट पनि ठुलो हुनसक्छ होइन, त्यो भइसके पछाडि स्पेस ठुलो भयो भने चाहिँ यस्तो एउटै कोठालाई चारवटै एङ्गलबाट खिच्न मिल्ने गराउन सकियो। ए यहाँभित्र घरै घर रहेछ नि, पाउन सकिन्छ हो भाइ। ए कति घर कति
के बनायो यस्तो बाउन्ड्री त कस्तो दामी बनाएको हेर्नु नि त्यो बाउन्ड्री।
यो घरको बवाल छ। के छ के छ, फेरि कोसँग भेट भयो हाम्रो, हेर्नुहोस् नि, पागतुलोसँग भेट भयो होइन। अब ल भाग्यो भने त टोक्छ होइन होला, टोक्ने होइन होला, भाग्ने हो कि हो केटा हो,
छैन होला त्यो।
भागिदिने हो कि हो भयो
दाइ यतातिर खै कोठा पाइएला त?
कोठा त खाली छैन होला त, खै मान्छे सरेकै देखाएको छैन।
मान्छे भन्दा अफिसको लागि अङ्कल। ऊ यो नयाँ घरमा त के होला र? यो नयाँ घर कि यो घर ठुलो घरमा?
कुन
उयो सिसे सिसा हालेको यो सोफा कि सोफाको देखेँ।
यो घर पनि प्याकै छ, यो तिन फ्ल्याट यो सोफावाला ल्याएको छ, माथि मान्छे घरभित्र आएको छ।
ए 3 फ्ल्याट सोफाको है। यो ठिक थियो कि यार, यो ठिक थियो यार, घर चाहिँ यो ठिक थियो।
यो हरियो त किन हाल्यो होला? पहिला पहिला यस्तै चल्थ्यो होला नि सिसाको।
3 फ्लोर सोफावाला, त्यहाँपछि अफिस छ, Rose career and consulting centre, third floor. मेरो मुखवाला ब्याकग्राउन्ड भन्दा नि योवाला ब्याकग्राउन्ड चाहिँ सही हुन्छ कि क्या हो?
ए त्यो ऊ पनि लगायो भने लेन्स पनि लाउन बिर्सेछ यार।
त्यो चिकन त्यो हालेको चाहिँ त्यसले आफै बनायो होला है पकायो उयो के अर्डर।
अँ त्यो पनि आफैले बनायो। यता छ नि, यताबाट त त्यो अघिकै ठाउँ पुग्छ क्या हो। त्यो अङ्कल भेट होला यार। के छ अङ्कल, यतातिर कोठा खाली होला त कतै? भयो नि अङ्कललाई बाल छैन। यो पढाइ होइन, यता कोठा केही खाली होला र राजा?
नाइ, यहाँ त छैन।
यहाँ त छैन है। यो त त्यही अघि भर्खरै बुढो भेटेको ठाउँ हो कि।
त्यो उसलाई सोध्नु न, त्यो जुस पसलको आन्टी छ त, यहाँको जुस पसल छ त राइट साइडमा, त्यो आन्टीलाई सोध्नु, त्यो आन्टीलाई थाहा हुन्छ।
हजुर हजुर, ए हजुर हस् धन्यवाद। जुस पसलको आन्टीलाई सोध्नु ल ठिक छ। फेरि थर्ड हामीले क्लु भेटाइसकेको छौँ। अब कति मेरो थोपडावाला ब्याकग्राउन्ड देखाउने भनेर तपाईँहरूलाई मैले रोडको देखाउँदैछु। रोडमा केही फरक कुरा हुनसक्छ, केही भइहाल्यो भने देखिन्छ। यस्तो डाउनहरू पनि हुन्छ रोडमा। हो जी हो म जी, हो जी हो म जी भने जस्तो आउँदैछ। भाइले भन्नुभयो, उहाँलाई धन्यवाद भन्नुपर्ने हुन्छ हामीले।
पसलै छैन
ऊ त्यहाँ होस्
होइन, घरको बन्द
पिरो खुर्सानी एकदम प्याकम प्याक ठाउँ है, एकदम प्याकम प्याक ठाउँ।
एन्टीमा
के रे
कोठा चाहिएको थियो कि त्यो एन्टीलाई सोध्नु भनेर भन्नुभएको थियो नि त्यो।
जुस पसलमा थाहा होला भन्नुभएको थियो, उहाँलाई पनि थाहा होला नि।
मलाई त थाहा छैन, मम्मीलाई थाहा हुन्छ।
अहिले हाम्रो पनि एकछिनमा फर्केर यही बाटो हामीलाई आइसक्यो। यहाँ पनि खाली थियो कि पहिला टी स्टार सेक्युरिटी,
कहाँ?
यो माथिको तल नि खाली थियो, टी स्टार सेक्युरिटी लेखाएको थियो नि, त्यो पनि पहिला खाली थियो क्या।
पिरो खुर्सानी
सही हुन्थ्यो कि यस्तो घाममा सही छ, तर महँगो हुन्छ होला है भाडा त।
यताभन्दा यतापट्टि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो, लेफ्ट साइडपट्टि।
ए नाटक नगरे, जुन बेला नि घाम त एक दिन एकचोटि आइहाल्छ, आउँदैन आउने भन्ने हुँदैन।
हो कि रे? अनि बिहानै
अहिलेको टाइम हेरेर पो तँलाई यो टाइममा ठ्याक्क पर्फेक्ट हुन्छ भने जस्तो भयो त होइन त। यो घर पनि ठिक छ त है, ठुलो रहेछ यार।
वाल त हाल्दैन होला यसले, वाल त हाल्दैन होला त्यसमा।
ठिक रहेछ जी।
वाल हाल्ने भए त अहिले हालिहाल्थ्यो नि।
अन्डरग्राउन्ड पार्किङ नि निकाल्छ कि क्या, निस्किसक्यो हो त। यस्तो छ कुदाइ कुदाइ फेरि
औँठा होला घर
के
यो घर उठाइदियो कि माथि उठाइदियो।
यो घर उठाइदियो भए के हुन्छ, अरूले कसैले केही चलाइरहेको हुन्छ होइन त।
होला। अब त टाढा टाढा हुन लाग्यो है हामीलाई। टाउन प्लानिङ जाने अब।
टाउन प्लानिङतिर जानु त्यहाँ
दिपल ल केटा हो, 12-13 मिनट टाइम भइसक्यो। 12-13 मिनटमा अल्छी लाग्छ यार, के भयो होला है। माथि माथि चाहिँ हेर्न मुजी, सिधा नहेरेर।
उयो गर्दै
चन्दु दोस्तले मिलाइदिन्थ्यो होला यार बरु। ए मङ्गोलियन नुडल्स पोर्क फ्राई खाना त मन लाग्छ केटा हो। पाइल्स भएर शरीरले केही पचाउँदैन, झन् हिँड्दा हिँड्दा त भोक पनि लाग्दो रहेछ। थोक निल्ने भन्दा अरू अप्सन छैन। यो रोड हेरेर नि अल्छी लागिहाल्यो। खै ऊ त्यो त हुँदैन, त्यो कालो सिसा
त्यो खोल्न मिल्छ होला नि त।
त्यो त कत्रो छ हेर्नु भाइ यार, घर पनि यार सानो छ त, सानो छ त त्यो।
खोल्ला होला यो त।
कल हान्न त, बस यहाँ बस,
फोहोरमा बस्छ त्यहाँ।
केही छैन, फोहोर भयो भने केही छैन। ल केटाहरू फेरि एउटा टुलेट भनेर भेटाइसकेको छौँ हामीले। ट्याक्क लाएर देख्न सक्नु हो टुलेट भनेर है। यो घरमा तल केही बन्दैछ जस्तो छ, माथि चाहिँ टुलेट भनेर नम्बर लेखेको छ, एकचोटि सोध्नु पऱ्यो के भन्नु।
हाइट चाहिँ थोरै छ होला, हाइट चाहिँ थाहा नै छ।
सिलिङको हाइट फल सिलिङ हो कि बा हो कि हो के हो। अहिलेलाई चाहिँ कल गर्दैछौँ अनि सोधेर बुझाउँ है त। 70,000 र 75,000 यार भाइ यार, के पसल गर्ने हो र म? त्यही भएर मैले सुरुमै हुँदैन भनेको नि त। भाइले फेरि सबभन्दा ठुलो के छ त्यहीमा टुलेट गर्यो। टुलेट लेख्ने होइन कि यो खालि हुन्छ, दुःख गर्नुपर्छ। 13 मिनटमै तँलाई कति मिनट भयो? 17 मिनटमै कहाँ भेटिने चान्सै छैन नि। ऊ यस्तो यो घर पर्फेक्ट हुन्थ्यो यार। सोध्नु त्यो पसलमा सोध्दै योमा खाली छ कि छैन। अस्तिसम्म त त्यहाँ टाले जस्तो छ टुलेट भनेर हेर्थेँ। छैन छैन। के भनेको
उयो घर चाहिँ निस्किन्छ क्या
यो घर? यो त विवेक सरको पसल हो नि त यहाँ त।
हो, त्यसको माथि आउँछ क्या।
यो त विवेक सरको पसल हो नि त यहाँ त।
ए यहाँ हामीलाई आउँछ।
अँ
एउटा ठाउँमा सानो कोठा रहेछ, उतापट्टि ठुलो कोठा रहेछ। उतापट्टि मात्र पाइदियो भने
यहाँ माथि भयो नि सही हुन्थ्यो यार। अन्त क्याफेमा सोध्छस् र कि सोध्दैन? ठुलो है तर।
के भएछ?
जताततै क्याफेको ट्रेन्डहरू देख्न सकिन्छ। खाजा आयो जस्तो छ है, कुन चाहिँ भन्दैछ के रे?
एउटा मान्छेले खोज्नु
एउटा मान्छेलाई थाहा हुन्छ रे? कुन मान्छेलाई?
यहाँ अर्थ तल
के चिया पसलमा, के फोटो स्टुडियोमा?
होइन,
ए भन्न भाइ, मेरो भाइ यार
रियल इस्टेट रहेछ नि त्यहाँ।
कुन हो?
खास रियल इस्टेट कुरा गरेको।
बाइङ सेलिङ रेन्टिङ प्रपर्टी के ठाउँमा आइपुग्यौँ यार हामी त।
कतिवटा रुम चाहियो हजुरलाई?
हामीलाई चाहिँ एउटा राम्रो हाइट आउने होइन कसरी अनि घामसाम लाग्ने खालको कोठा चाहिएको।
एउटा रुम यो एरियामा त एउटा रुम छैन, फ्ल्याटहरू मात्रै।
फ्ल्याट पनि चलेका
22,000को हुन्छ।
हुन्छ, तर कस्तो हाम्रो रिक्वायरमेन्ट भनेपछि सकेसम्म यो काठको सिसावाला पनि चलेका, तर यस्तो यो हरियो कलरको कालो कलरको पोलिस गरेको सिसा हुन्छ नि, यस्तो चाहिँ नहुनु पर्यो।
त्यो कलरको घरको रुमको कलरै त्यस्तै छ फेरि।
होइन, कलर त हामी चेन्ज गर्न मिल्ला नि त।
22,000 हो, तिनवटा बेडरुम एउटा किचन।
हामीलाई खासमा स्टुडियोलाई चाहिएको, बाँकी कोठा चाहिँ हामी सामान गोदाम गर्ने हो, स्टोर गर्ने हो।
फेरि त्यो स्टुडियोको लागि त दिन्न होला, फ्यामिलीलाई मात्रै भने।
हो
हामी बस्दैनौँ त्यहाँ।
मैले बुझेँ, तपाईँभन्दा एउटा पहिला यस्तै स्टुडियोको लागि मैले पनि राखिदिएको यो सटरभन्दा पछाडिपट्टि घरमा।
हजुर,
अब तपाईँलाई थाहै छ त, फ्यामिलीहरू चाहिँ अब यहाँको काठमाडौँ घरभेटी खासै होइन, फ्यामिली बुझ्ने त्यस्तो त्यस्तो मैले
फ्यामिली भयो, आफू नभए बेला उनीहरूले घर हेरिदिन्छ भन्ने खालको नि भयो, सेफ्टी नि भयो भन्ने हिसाबले।
अब त्यस्तो भयो। तपाईँको मलाई नम्बर छोडेर जानु न, स्टुडियो टाइपको आयो भने अब तपाईँलाई थाहा छ स्टुडियो फङ्सनको लागि दिन चाहिँ धेरै मान्दैन, किनभनेपछि हल्लाहरू हुन्छ, यस्तो यस्तो ग्यादरिङहरू हुन्छ भन्ने कुरा हुन्छ नि त। त्यही भएर फ्यामिली फङ्सन हुन चाहिँ हुँदैन, थाहा छ मलाई।
हाम्रो ग्यादरिङ नै हुँदैन हुन चाहिँ।
अब उहाँहरूलाई ऊ मान्छेलाई बसाल्दाखेरि पनि उसले भनिरहेको थियो कि यस्तो यस्तो कुरा हो भनेर।
काम गऱ्यौँ।
पछि बस्न चाहिँ घरबेटीले अटेर गरेर आज उसले त केही भनेन, किनभने बस्दै जाँदा त अभियसली थाहा हुन्छ त्यो कुरामा त, त्यो कुरामा चाहिँ केही भन्न पाइएन। तर मैले बुझेअनुसार चाहिँ अब धेरै जसो घरबेटीले चाहिँ अटेरी नै हान्नुहुन्छ क्या, त्यही भएर तपाईँको नम्बर छोडेर जानु।
यहाँ कतिवटा ठाउँ खाली होला टाउन प्लानिङ?
यो टाउन प्लानिङतिर त छैन, टाउन प्लानिङ यहाँ पछाडि एउटा फ्ल्याट छ, त्यहाँ त ओन्ली फ्यामिली मात्रै भनेको छ। एउटा मात्र नन भेज चाहिँ नदिने कुरा पनि छ त्यहाँ, दुईवटा ती भइहाल्यो। अब त्यहाँ चाहिँ स्टुडियोलाई चाहिँ फेरि दिन्न होला सायद, त्यस्तो लाग्छ दाइ मलाई त जहाँसम्म होइन। अब दिने भएको भए त तपाईँलाई देखाउँदा त हामीलाई त के खप्छ होइन।
अरू ठाउँमा दाइ, जस्तै टाउन प्लानिङ बाहिरतिर कतै
तपाईँले यस्तो हो,
सामोकोसी एरियातिर भयो नि भयो हामीलाई।
तपाईँले अफिस स्पेसको लागि नै आयो भनेपछि त्यहाँ सिफ्ट हुँदा राम्रो हुन्छ क्या। जस्तै अफिस युजलाई चाहिँ कस्तो हुन्छ भने सबै हुन्छ, फेरि किचन सबै हुन्छ, त्यसमा चाहिँ प्रब्लम होइन।
हजुर
तपाईँले आफूलाई चाहिँ आवश्यक परेको चाहिँ हुन्छ नि त, आवश्यक परेको कुरा मतलब रुमहरू युज गर्ने नत्र अरूमा राख्ने त्यस्तो पनि मिल्छ।
हजुर,
अब तपाईँलाई लेस देन ध्यान कतिसम्म चाहिएको त्यो कुरा चाहिँ हामीले एफोर्ट बनाइदिनुहोस् होइन, यतिसम्म हो भनेर आउनु चाहिँ आउँछ। तपाईँलाई खोजिदिन पनि खोजिदिन्छौँ, त्यसमा चाहिँ प्रब्लम भएन। तर एकचोटि घरभेटीसँग धेरै जसो बुझ्नै पर्छ क्या। मान्ने यहाँ साइडमा पनि थियो अस्ति, स्टुडियोलाई दिएन क्या, हुन चाहिँ अफिसको लागि दिन्छु भनेर स्टुडियोलाई दिएन हुन्छ, त्यही भएर
तेरो नम्बर दिएन दाइलाई।
मलाई तपाईँको नम्बर छोडेर जानुहोस् होइन।
ल जे खोज्दा खोज्दै हामी अब सही ठाउँमा आइपुग्यो भन्ने कि के भन्ने, जे होस् आइपुग्यो। ठाउँ चाहिँ करेन्टली
तपाईँले यस्तो रुमको बारेमा तपाईँले केही फरक पर्दैन, आउनु न हुन्छ, तर टाइम स्पेन्ड भन्ने कुरा थुप्रै लागिहाल्छ, किनभने चाहिँ हामीले पनि गर्नुपर्छ होइन, सोच्नु पऱ्यो।
हजुर
अब तपाईँले त्यत्तिकै होचतालमा लगेर राखेर तपाईँले पनि सेकेन्ड पार्टमा गएर घरबेटीले यस्तो किन भयो उस्तो भनेर सोध्ने वातावरण नै नहोस् क्या। एउटा त फ्याक्ट कुरा चाहिँ त्यो हो।
हो त्यो एकदम नाइस।
पहिले नै कुरा तपाईँले एउटा फिक्स गर्यो भने तपाईँको कुरा मिल्यो भने मात्रै बस्ने हो क्या, त्यही भएर हो।
हो
नत्र फ्ल्याट छ मानौँ, घरबेटी नबस्ने पनि छ। अब घरबेटी यहीँ छ, 3वटा रुम चाहिँ पर्सनल टोइलेट भएको छ 16,000मा मात्रै। अब त्यहाँ स्टुडियोलाई नै दिन्न कि फेरि बुढाबुढी मात्रै भन्छ, त्यही भएर हो। तपाईँ चाहिँ मलाई नम्बर छोडेर जानुहोस्, म तपाईँले आउने बित्तिकै स्टुडियो टाइपको अब तपाईँले रेन्ट चाहिँ कतिसम्म चाहिएको हो त्यो अनुसारले कुरा गरेर मलाई खबर गर्नु।
20-25 हजार म्याक्सिमम्, त्योभन्दा बढी नहोस्।
20-25 25सम्म त आउँछ। आउँछ 20-25।
त्यस्तै कि सर्दिने हो बुढी, हामी बसेर ट्याक्क।
तपाईँको नेम भन्नु न। हजुर, रोनक। रोनक के
देउला
भन्नु नम्बर
केटाहरू तपाईँ पनि कोठा खोज्दै हुनुहुन्छ भने आसु रियल इस्टेट
9869
हजुर,
भनेर टाउन प्लानिङभित्र पाउन सक्नुहुन्छ।
9869
नम्बर
9869
17
ट्याक्कै यहाँ छ है,
17
3997
कन्ट्याक्ट गरेर तपाईँहरू
9 9 7।
7।
कोठा सोठा खोज्ने यताउति दायाँ बायाँ काम लगाउन सक्नु। र कस्तो कस्तो खालको सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले?
अब
कोठा मात्र कि
घरहरू जग्गा ल्यान्ड सबै हुन्छ।
सबै हो है? घर जग्गा बिक्री सिक्री अब हामी जस्तो गरिबको त कताबाट के हुने हो र, त्यही पनि तपाईँहरूसँग छ प्रपर्टी किनबेच गर्न खोज्दै हुनुहुन्छ भने आसु रियल इस्टेट होइन त, बेस्ट डिल।
हजुर,
युट्युब च्यानल पनि रहेछ, फेसबुकमा पनि रहेछ। We deal with buying, selling, renting, property management. के हो यो प्रपर्टी म्यानेजमेन्ट भने चाहिँ?
अब त्यसमा प्रपर्टी म्यानेजमेन्टमा सबै पर्छ नि त। जस्तै अब कसैको अब तपाईँकै कुरा गरौँ न होइन त, तपाईँको प्रपर्टीमा हुन्छ नि त, अब केही कुरा हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसमा चाहिँ हामीले के के हुन्छ त, त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ कि अब त्यसमा न केही थप्ने या नथप्ने कुरा हुन्छ कि, त्यस्तो कुरामा जस्तै सेलिङ गरे जस्तै हो कि यो म्यानेजमेन्टको कुरा। जस्तै डेकोरेसन फङ्सनमा तपाईँले त स्टोरी टाइपको उ गर्दाखेरि तपाईँले के के म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो, सेम त्यस्तै पोजिसनमा हुन्छ त्यसमा पनि। म तपाईँको यहाँ सबै डिटेल्स हालिदिएको छु, आयो भने म तपाईँलाई खबर गर्छु।
हजुर
तपाईँ यतै आउनु न, भिजिट गर्नु न भइहाल्छ एनी टाइम।
ल ल केटाहरू, एउटा लामो समय पछाडि हिँड्दा हिँड्दै ठाउँ त भेटिएन, तर आफ्नै पसल चाहिँ भेटिएको छ यहाँ। के छ सुजन, के छ? हेलो भनिदिउ सबैजनालाई।
हेलो, एकदम ठिक छ दाइ, मेरो त यस्तो
ठिक छ सब, अल गुड।
गुड एकदम अल
अनि व्यापार व्यवसाय कस्तो चल्दैछ त?
ठिक ठिकै चलिरहेको दाइ,
ठिक चल्दैछ?
एकदम बबाल चलेछ दाइ यार, बबाल चलेछ।
बवाल चलेछ यस्तो यार, दिनभरिमा यार 1000 रुपियाँ पैसा पनि नबेचेर अनि बवाल भनिदिने यार सुजन यार।
बेचेको छ होला दाइ,
1000 रुपियाँ जस्तो बेचेको छ।
हजारभन्दा बढी नै बेच्यो।
यस हाम्रो सुरुवाती चरणको लागि यतिको राम्रो हो भन्नु
एकदम राम्रो, बेस्ट बेस्ट, एकदम राम्रो दाइ।
बेस्ट छ। कति रमाइलो रमाइलो कुरा भएको थियो, भ्लग सुरु गरेकै रहन्छ हो कि भन त।
हो नि दाइ, त्यो त बेमान गरेको भइहाल्यो त नि, कहाँ यसो आउनु पऱ्यो नि त त्यहाँ पनि युट्युबमा।
मैले भाइलाई अघि नै माइक धरी लगाइदिइसकेको थिएँ, भाइले इन्ट्रेस्टिङ कुरा गर्छ रमाइलो गर्छ भनेर माइकै अन रहन्छ। यो चाहिँ के खालको भयो यार, अलिकति जान्दिनँ जस्तो छ,
खै दाइ अब के अब होइन जानेन बिर्सियो।
बिर्सियो, गल्ती भइहाल्छ मान्छेबाट।
ए मान्छेबाट त गल्ती हुन्छ
के छ, तिमीले नि केही गल्ती गरेको छौ कि छैनौ त जिन्दगीमा?
कहिले जिन्दगीमा।
धेरै गरेँ गल्ती।
भयो दाइ यार,
के हो यार, गल्ती भन्ने बित्तिकै सदमामा गयो त यार।
के भन्छ त यसलाई, गल्ती छैन
दाइ त्यो कोटारेको कहानी सुनाउनु न फेरि अघि त्यो कोटारेको किन कोटारेको
कसको हो? ए यो त त्यत्तिकै अघि बाटोमा हिँड्दाखेरि लडेको कोटारेको
होइन होला कि दाइ, जे हो त्यो सुनाउनु न,
कस्तो खालको लडाइँ यार, बाटोमा हिँड्दाखेरि यस्तो खालको लड्नु कस्तो, केमा घारीमा त्यो ऐसलुको घारीमा लड्यौ कि क्या हो?
बवाल। बवाल लडेछ नि त। हो दाइ हो त्यो त
सुनाउनु न, सुनाउनु न जे हो त्यो।
काँडै काँडा थियो घारीमा
ए काँडै काँडा बवाल थियो त
हो।
एकदम हाम्रो लागि दाइ चट्टो लगाएर दाइ।
ल सुजन ल ल फेरि लगाइदिनु पऱ्यो यार सुजन यार। अनि घारीमै गएको हो जान चाहिँ,
होइन दाइ गाडीमा त गएको होइन, यसो त्यहाँ हिँड्दा हिँड्दा यसो एउटा लड्कीसँग लडेर कोतारे दाइ।
त्यस्तै भन्नु आज फेरि अर्को दामको आउला नि, अर्को गालामा अर्को
अर्कोतिर कोतार्छ अनि बुढीले। अनि
ए बुढीले कोतार्दैन दाइ, मैले गल्ती गर्दैन, अब छोडिसकेँ, दोहोऱ्याउँदैन दाइ
अब त्यही गल्ती दोहोऱ्याइँदैन।
डराउँदैन रे।
न।
ल
ल सुजन ल, राम्रोसँग जाऊ ल। देउले जाम जाम जाम।
बिगेको फेरि छुट्टै टेन्सन छ यार, लास्ट सेन्टी भएछ, भात खाएको छैन, खाजा खाएको छैन, म दाइ मर्छु भन्छ, के भने हो।
बङ्गलादेशबाट सुन्दै हुनुहुन्छ भने यो कुरालाई एकदम
ल यसले फेरि बङ्गलादेशै भन्छ बहिनी यार, के हो यार, मिलाउनु पऱ्यो सल्टाउनु पऱ्यो कुरो।
त्यही हो, मिलाउनु पऱ्यो। हाम्रो विवेकलाई लास्टै दुखी भयो।
ऊ विवेश भाइ र अब त्यहाँ ऊ तिनीहरूमा केही फरकै भएको छैन अहिले। टेन्सनमा विवेश भाइ यस्तरी नै लडिरहेको हुन्छ। मैले के छ बिगु भन्छु, दाइ यस्तै छ भनेर, खाना खायो भनेको खान्न दाइ भन्छ। के भयो बिगे यार?
झन् टेन्सनमा दुईचोटि भात नै खानु पाएन।
म त ज्योति मगरको फ्यान, घन्टीमा ट्याङ्की ट्याङ ट्याङ।
अब पसलको सबैभन्दा हिरो मान्छे सिग्मा नै।
हिरो सिग्मा।
सिस्नेरी भ्लग चाहियो अरे क्या दाइ केटा? सिस्नेरी घाटीसिना जानु दोस्त, घाटीसिना के सिस्नेरी जाने?
हामी छिटै सिस्नेरी भ्लगमा पनि आउँदैछौँ।
घाटीसिनामा त दोस्त त्यस्तो सिस्नेरी जस्तो 10वटा ठाउँ छ भन।
पोखरेलीहरूले फेरि है पोखरा पारा देखाइहाल्छ।
चलपल जे पनि पोखरामै राम्रो भन्दिनँ होला, पोखरा राम्रो छ, ठिक छ, के गर्ने अब बिजनेस गर्न भविष्यलाई अब राम्रो बनाउँछु भनेर काठमाडौँ नै दौडिनु परेको छ।
दामी छ।
पोखरा राम्रो भन्नु ठिक हो,
ज्योति मगर नै राम्रै हो नि।
ज्योति मगर होइन,
पोखरा के हो र होइन?
होइन होला, त्यो चाहिँ के अलिक मिलेन। लाउरे हो पोखराको, जेम्सी हो, एज ब्यान्ड हो पोखराको भाइ, नेपथ्य पनि हो।
जेम्सी हो पोखराको, नेपाली पनि होला।
के चाहियो
नेपटे पोखराको हो र कास्कीको होला?
हो?
कास्की एउटै त हो नि, गण्डकी अञ्चल होइन कास्की।
होइन नि, यिनीहरू पोखरा भनेको तिनीहरू फेरि लेक साइडको हो नि त, लेक साइडवाला ग्याङ हो यिनीहरू।
कहाँ लेक साइडवाला हुन्छ? पर्स्याङ चोक वडा नम्बर 5।
स्ट्रेट पर्स्याङ छु जाउँदै अँध्यारोमा त
या जी,
ऱ्यापर भाइ जस्तै।
नभेट्यो होला।
अरू नै केही भन्नु छ र?
अरू त केही छैन त।
केही छैन नि, ठिक छ।
हामी गयौँ,
हुर्केको मालेपाटन ग्राउन्डमा
कता जाने हामी?
हामी त जाने, यता त गइसक्यौँ।
ल केटा हो, ल केटा हो, बाई बाई है।
चिया खाने बस्नु दाइ, चिया
ठाउँ ठाउँ खोज्दै हिँडेको, चिया खाने र गयौँ।
चिया नै खान नपाएको यार।
चिया नै खाएको छैन मैले।
हामीलाई यहाँ भाइले फ्रीमा खुवाउँछु भनेको थियो।
कफी चाहिँ एक्सप्रेसो।
यताबाट जाउँ, कुकुरहरूले टोक्यो भने अर्को टेन्सन हुन्छ। अब त यसो गरौँ, अब आजको लागि यति नै गरेर लाग्नुपर्छ होला हामी।
अलि उता गेटसम्म पुगौँ न भाइ, अनि त्यसपछि त्यहाँबाट घुमेर जानु।
त्यो झन् महँगो हुन्छ कि भाइ गेटतिर, यता यस्तो भित्र गल्लीतिर हो कि ठाउँ पायो भने सस्तो। बवाल छ चाहिँ एउटा यहाँ बिजनेस चल्ने भनेको एउटा देजा ब्रिउ भन्ने यो कफी सप छ, यो बब्बाल चल्छ।
सारामा उही सारामा
अनि अर्को चाहिँ सारा मार्ट, अति बवाल चल्छ।
आजकल त कमै चल्छ होला सारामा,
कम चल्नु भन्दा नि के भएर कम चल्छ भन्नु खोजेँ
त्यो नयाँ नयाँ आउनु थाल्यो नि त।
है। तर जस मैले नि यहाँको खाना धेरैचोटि खाएको छु, राम्रो छ। हामी पनि पहिला बुवाहरू कोरिया बसेर आउनुभएको कारणले कोरियन रेस्टुरेन्ट गरेको मान्छे ठमेलमा अलिअलि आइडिया नलेज छ, त्यस्तो खतरा त केही होइन त। टेस्ट ठिक थियो जे यहाँको, मलाई चाहिँ पर्सनल्ली चाहिँ एकदम चित्त बुझेको थियो, अरू भने त्यस्तो होइन घुम्रे।
ऱ्याबुक्की मिठो पाउँछ, त्यो बुक्की मिठो पाउँछ त्यहाँ।
त्यो त छोरी मान्छेले खाने कुरो भयो नि यार, मैदाको डल्लोमा यार। कोरियन रेस्टुरेन्ट गएर के के खाइस् भन्यो भने नि अनि सिन रामेन भन्ने होइन क्या मेरो भाइ,
रेकर्ड त उडेछ। गिम्बाप खाने के खाने? सामगेम सोल
साङ्गेपसाल नि अब बगाएर खाने कुरा भयो होइन।
बिबिम्बाप
किम्ची चिके, देन्जाङ चिके, सुप के त्यहाँको ओरिजिन के छ मेरो प्यारो भाइ?
कस्तो रहेछ? प्रसन्न श्रेष्ठको व्रतबन्ध रहेछ।
वर्तमान ल
शुभ व्रतबन्ध तपाईँलाई प्रसन्न श्रेष्ठजी। ए यो हाइकिङ भएको त्यही भएर पार्क बनायो क्या हो है? भन्नु न त्यो फ्याक्ट फेरि गइसक्यो हाइकिङवाला फ्याक्ट।
के खान्छ? ए अँ, ए त्यो त अघि रेकर्डै भएको रहेछ होइन?
फेरि भन्नु न।
होइन, अब नेक्स्ट टाइम भनौँला। ठिक छ, फेरि जुरिहाल्छ कुनै न कुनै दिन। यस यस,
हजुर तामा दाइ फलो गर्नु है, तामा दाइ सब्सक्राइब गरिदियो ल। के हो अरे नाम? अहिले गएर सब्सक्राइब गरिहाल। हजुर भ्लग हो, हजुर पनि सब्सक्राइब गरिदिनु। तामा दाइ छ च्यानलको नाम।
विज्ञापन जे होस् चल्दैछ केटा हो, विज्ञापन गर्दै हिँड्दैछौँ हामी।
मान्छे बस्ने घर पनि यस्तो पोलिसी गरेर हुँदो रहेछ कि रहेछ।
यहाँ त खाली नै छ तर अलि हरियो खालको।
के छ मेरो दाइहरू, चट्ट लाएर म त चस्मा लाएर आएछु है।
ओ बिग फ्यान दाइ, बिग फ्यान।
के छ गाइजहरू,
ल कहाँ गयो अब?
हामी एउटा के अरे म
होइन हिँड्ने चाहिँ कहाँ हिँड्ने तिमीहरू साँच्चीको?
हामी यहाँ भिडियो बनाउन आयो के हो, यहाँ चट्ट तपाईँको युट्युबमा हामीलाई पनि देख्छ कि भनेर आएको।
होइन होला।
अब
के छ कान्छो?
कहाँ जानु राजा? के छ? कहाँ जानु? आम्मामा कस्तो
अर्को दिन
फोकस होइन कि राजा, टाढैबाट देखाएको छ।
नेक्स्ट
कहाँ हिँडेको?
भिडियो बनाउन आएको तर
देउलीले जतिको दियो होइन भाइले पनि।
यत्तिकै
म त चिन्दै नचिने एकछिन।
त्यतिकै हिँडेको हामी त चट्ट लाएर अन्त
डान्स हान्दिनँ त एक बार।
ल न यस्तो यस्तो
हान्दिनँ हान्दिनँ।
ए साँच्चीकै भ्लगमा मात्र आयो र होइन?
हो भ्लगमा आएको हो कि
तेरि केटाहरू मभन्दा पनि बढी जागरिलो भएछन् भ्लगको लागि। धेरै धेरै धन्यवाद केटाहरूलाई। कमेन्टमा ट्याग ट्याग सुजन OP OP chat.
Bye bye.
ल ल केटा बाई बाई।
मलाई लगाउने यार छोडेर हिँड्यो क्या भन्नु। एउटा ट्रस्ट बनाएर यस्तै बनाइदिने भिडियो त सिसै सिसा मात्रै चारैतर्फ। यस्तो यस्तो घरहरूमा त फ्यामिली नै बस्छ होला है। ल ऊ त्यो घरमा के छ होला साइको कुरा
हो राजा, ल ल कान्छा ल।
त्यो त त्यो ग्रिन हाउस जस्तो छ त त्यस्तै हो नि। के हो है सिसाको हेर्नु त्यो लेफ्ट साइडको घरको मान्छेको बार
धनी मान्छेकोमा जे नि हुन्छ भाइ।
विभिन्न रक्सी खाने मान्छेको बार बनाइदिनु। यसो यसो पनि त्यही कोरियन रेस्टुरेन्टहरू त हुन्छ नि ऐनामा लाइन लाइन।
ल केटाहरू हिँड्दा हिँड्दा अल्छी लागिसक्यो। हाई लगाए पछाडि हाई लागेको कि तपाईँहरूलाई देखाउनु होइन। अहिलेको लागि चाहिँ हामी यहीँ भ्लग रोक्दैछौँ।